The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। कार्यक्रममा हामी मुलुकका समसामयिक विषयमा तपाईहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नागरिक समाजका अगुवा अधिकारकर्मी कृष्ण पहाडी। कार्यक्रम सुन्दै गर्दा तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला। हामी राख्ने प्रयास गर्नेछौँ। मुलुकमा स्थानीय तह निर्वाचनको रौनक बढ्दै गएको छ एकातिर, अर्कोतिर प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा महाअभियोग दर्ता भएपछि नागरिक समाज तरङ्गित छ। प्रस्ताव फिर्ता लिन चौतर्फी दबाव बढिरहेको छ, तर सत्ता साझेदार दल आफ्नो अडानमा कायमै देखिन्छन्। न्यायिक इतिहासमै प्रधान न्यायाधीश विरुद्ध पहिलो पटक आएको महाअभियोग प्रस्तावले नागरिक समाजलाई निकै आक्रोशित बनाएको छ। यसअघि सुस्त अवस्थामा रहेको नागरिक समाज यसपटक सडकमै ओर्लिएको छ। मुलुकका मुख्य कार्यसूचीलाई एकातिर थन्काउँदै न्यायालयलाई नियन्त्रणमा राख्ने उद्देश्यबाट यस्तो प्रस्ताव ल्याइएको भन्दै पूर्व न्यायाधीशहरूले पनि आपत्ति जनाइरहेका छन्। मुलुकका कार्यसूचीमा नागरिक समाजको भूमिका र प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव आज हामी यी विषयमै केन्द्रित रहेर कुराकानीको प्रयासमा छौँ। आज हामीसँग हुनुहुन्छ अतिथिका रूपमा टेलिफोन सम्पर्कमा नागरिक अगुवा कृष्ण पहाडी। कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ पहाडीजी।
धन्यवाद, नमस्कार।
म मुख्य विषयमा प्रवेश गर्नु अगाडि अलिकति अगाडिबाट कुरा सुरु गर्न चाहन्छु। मुलुकमा लोकतन्त्र स्थापनाका लागि पटक पटक ठूला सङ्घर्षहरू भए। 7 साल, 36 साल, 46 साल, 62, 63को पछिल्लो आन्दोलन। हामीले अहिले जुन व्यवस्था प्राप्त गरेका छौँ यसलाई पूर्ण लोकतन्त्र मान्न सकिन्छ?
सम्भवतः यो अभ्यासमा भर पर्छ। जनता जति बलियो हुँदै जान्छन्, समृद्धिको मार्ग जति सुनिश्चित हुँदै जान्छ, त्यति सन्तुष्टि हुँदै जान्छ। लोकतन्त्र भनेको जीवन पद्धति हो, जनताको सन्तुष्टि हो।
जीवन पद्धति र जनताको सन्तुष्टि दुईवटालाई एकै ठाउँमा राखेर विश्लेषण गऱ्यौँ भने हामी लोकतन्त्र सुदृढ गर्ने प्रक्रियामा छौँ कि पछाडि फर्किने प्रक्रियामा छौँ अहिले?
अब समयावधि हेर्नुहुन्छ भने टिनमा पनि प्रवेश गरेको छैन, भर्खर 11 वर्ष बित्यो होइन। तर अब दृढ इच्छा शक्तिको कुरा गर्ने हो भने केही कुराहरू आशंकाका कुराहरू छन्। जस्तो मलाई बिझाएको म चारवटा कुरा गरौँ। यसपटक वैशाख 11 गते जुन अभूतपूर्व ऐतिहासिक असाधारण जनआन्दोलन भयो, त्यसैको बलमा शान्ति प्रक्रिया अगाडि बढेको हो 11 वर्ष अगाडि। त्यसैको बलमा चाहिँ देश लोकतान्त्रिक गणतन्त्रसम्म पुग्यो। त्यसैको बलमा पुष्पकमल दाहालज्यू दुई पटक प्रधानमन्त्री पनि हुनुभयो। तर दुर्भाग्यको कुरा के हो भने यसपालि प्रधानमन्त्रीज्यूले लोकतन्त्र दिवसमा जुन उदासीनता देखाउनु भयो त्यो मलाई बिझायो। पहिलो कुरो यसबाट सङ्केत अलिक राम्रो छैन भन्ने कि मलाई लाग्यो। दोस्रो कुरो, म निर्दलीयता हुनु हुँदैन भनेर गत कार्तिक महिनादेखि नै दर्जनौं नेताहरूसँग संवाद गर्दै डेलिगेसन जाँदै प्रयास गरेको यहाँहरूलाई विदित नै छ। त नेपालमा संसद बाहिरको शक्ति चाहिँ आउनु हुँदैन, अब निर्दलीय सरकार बन्नु हुँदैन, ट्र्याकबाट बाहिर जानु हुँदैन भन्ने हाम्रो कुरा थियो र यो संसदको विकल्प खोजिनु हुँदैन। यो विघटन हुन्छ, माघमा विघटन हुन्छ। दुईटा चुनाव गरौँ, टाइममै गरौँ, वैशाख र जेठ महिनामा। त्यसपछि हामी माघ महिनामा नियमित तौरमा सबैलाई सहभागी गराएर राष्ट्रिय निर्वाचन गरौँ, प्रतिनिधि सभाको संसद अटोमेटिक विघटन हुन्छ। तर अहिले पछिल्लो चरणमा आशंका के पैदा भयो भने नेपाली काङ्ग्रेसकै प्रचार समितिका सदस्यले राष्ट्रिय छापाहरूमै संसद विघटन हुनुपर्छ भनेर भँगेरै टाउको अक्षरमा चाहिँ लेखहरू लेखेको आयो। म यसै कार्यक्रम मार्फत नेपाली काङ्ग्रेसका नेतालाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको लाइन संसद विघटनको हो भने प्रश्न गर्नुहोस्, होइन भने यो आत्मघाती कदम हुन्छ, यस्तो बहसलाई अगाडि नबढाउनुहोस्।
हजुर,
तेस्रो कुरो, म कमल थापाजीको बारेमा अलिकति आउँ, माननीय कमल थापाजीको बारेमा। आज उहाँ रुँदै हिँडिरहनु भएको छ, पूर्व राजाले मेरो पार्टी फोडिदिन लाग्नुभयो भनेर। यद्यपि हिजो उहाँले पार्टी फोडेका इतिहासहरू छन्, त्यो एउटा पार्ट भयो, तर उहाँले मिसलिड गर्नुभयो समाजलाई। के मिसलिड गर्न थाल्नुभयो भने हामी स्थायित्वको मार्गमा अगाडि बढ्नुपर्ने, प्राप्त उपलब्धिको जगेर्ना गर्नुपर्ने, सरकारमा बस्नुभयो, संविधानको शपथ खानुभयो, तर के भन्नुभयो भने सेरेमोनियल राजतन्त्रको वकालत गरेर गणतन्त्रको संविधानको शपथ खाएर उप प्रधानमन्त्री भएर अस्तिसम्म उहाँले परिवर्तनकारी शक्तिहरूलाई पनि मान्य हुन्छ सेरेमोनियल राजतन्त्र भनेर मिसलिड गर्दै हिँड्नुभयो, त्यो आपत्तिजनक कुरा थियो।
जब देशको मन्त्रीले नै संविधान मान्दैनन्, संविधानको शपथ खाएर उल्लङ्घन गर्छन् भने आम नागरिकबाट के अपेक्षा गर्नुहुन्छ? त्यसैले यहाँ प्रश्न के हो भने लोकतान्त्रिक आन्दोलन 62-63 को नागरिक आन्दोलनको एकजना नेतृत्वकर्ताको हैसियतले मलाई यी कुराहरू स्वीकार्य छैनन्। लोकतान्त्रिक गणतन्त्रको विकल्प स्वीकार्य छैन, किनभने जनतालाई बलियो बनाउने हो।
हजुर, जतिखेर तपाईँहरू सङ्घर्षमा हुनुहुन्थ्यो यो अवस्था आउला भनेर कल्पना गर्नुभएको थियो तपाईँहरूले?
र म विश्वव्यापी उदाहरणहरू बताउन चाहन्छु। त्योभन्दा अगाडि अलिकति राष्ट्रपतिज्यूको पनि प्रसङ्ग उल्लेख गरौँ। पछिल्ला 3वटा कार्यक्रमहरूमा राष्ट्रपतिज्यूको पूर्व राजासँग उपस्थितिलाई लिएर टीका टिप्पणी भयो, म त्यसमा जान चाहन्न। तर शान्ति मानवाधिकार तथा शान्ति समाज जुन संस्थाको म संस्थापक सभापति छु, त्यो संस्थाले 4 महिना अगाडि सम्मान्य राष्ट्रपतिज्यूलाई पत्र लेखेर केही गन्ध त बुझेको थियो होला कि पदको गरिमा चाहिँ उच्च राख्नुहोस् है राष्ट्रपति पदको भनेर पत्र लेखेको थियो। मैले भनेको जो अभिभावक हुनुहुन्छ यो देशको, जो यो देशको चाहिँ अगुवाहरू हुनुहुन्छ राजनीतिदेखि लिएर राष्ट्रिय जनजीवनको क्षेत्रमा, उहाँहरूले अराजकताको खेती गर्नु भएन। यो संविधानको शपथ खाइसकेपछि संविधानको मर्म अनुरूप लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै हिँड्नु पर्यो। अब प्रसङ्ग आउँ विकृतिका कुराहरूमा। अदालत र न्यायपालिका र कार्यपालिकाको बीचमा टकराव संसारभरि नै देखिन्छ।
त्यसमा हामी जाउँला केही बेरमा। मैले अलिकति यो लोकतन्त्रकै कुरा गर्न चाहिरहेको छु।
हजुर हजुर
जस्तो तपाईँले अघि चारवटा कुरा भनेर जुन भन्नुभयो नि, जब आम जनताको जीवनस्तरमा कुनै देखिने गरी परिवर्तन आउँदैन त्यसपछि त मुलुक फेरि पछाडि फर्किने सम्भावना त अझै बढ्दै जान्छ नि।
हजुर,
हामी कहाँ ठिक त्यही अवस्था सृजना हुन लागेको त होइन नि।
होइन होइन, त्यो मतलब के भन्ने, एउटा मान्छे गलत साबित भयो भने दुईटा गलतलाई घरमा भित्र्याउने होइन। पुरानो कुरा इतिहासले दाह संस्कार गरिसक्यो, अगाडि नै बढ्ने हो। अगाडि बढ्दा जनतालाई बलियो बनाउने हो। जनतालाई बलियो बनाउन निर्वाचन भयरहित वातावरणमा स्वतन्त्र र निष्पक्ष तवरले गराउने हो। जनतालाई अधिकार प्रत्यायोजन गर्ने हो। जस्तो कि यो स्थानीय निर्वाचनमा यति धेरै अधिकार प्रत्यायोजन गरिएको छ, त्यो बडो आशावादी कुरो छ। त्यसले सङ्घीयताप्रतिको आशंकालाई मेटेर लान्छ। निरन्तरको यो अभ्यासबाटै लोकतन्त्र बलियो हुन्छ। जबसम्म हामी देश जनतालाई बलियो बनाउँदैनौँ, देश बलियो हुँदैन। देश बलियो नभएसम्म हाम्रो राष्ट्रिय स्वाभिमान बलियो हुँदैन। त्यसैले लोकतन्त्रका पूर्जाहरू जुन छन् ती पूर्जाहरूलाई भत्किन दिनु भएन।
भनेपछि हामी ठिकै ढङ्गले अगाडि बढ्दैछौँ यहाँको कुरा अनुसार।
मेरो भनाइ के भने लोकतन्त्रको विकल्प चाहिँ खोजिनु भएन, किन लोकतन्त्र भनेको जनताको शासन हो, जनतालाई बलियो बनाउने हो, विकृति मुक्त राख्ने हो। विकृतिबाट ग्रसित छ हाम्रो समाज, हाम्रो व्यवस्था, त्यो सही हो। त्यसमा दोष नेताहरूको छ, व्यवस्थाको होइन। दोष चाहिँ पार्टीहरूको छ, पार्टीको विकल्प पार्टी नै हो, त्यो जनताले दण्ड दिन्छन्। त्यसैले म जनतालाई जति बलियो बनाउँदै जानुभयो म आशावादी देख्छु।
11 वर्षको समय सानो त भएन नि, हामीले किन संस्थागत गर्न सकेनौँ? हामी त अहिले त समृद्धिको दिशामा अगाडि बढ्नुपर्ने अवस्था होइन र?
हामीले यो अस्थिरताको खेती गर्ने तब्काहरू पनि छन्। हामीले यो सङ्क्रमणलाई छोट्याउन चाहेनौँ। हामी भनेका हाम्रो समाजका घटकहरूले भनौँ न, नेपाली समाजका घटकहरूले, राजनीतिक दलहरूले विशेष गरेर सङ्क्रमणलाई उहाँहरूले निरन्तर लम्ब्याइराख्नुभयो। एउटा सङ्क्रमण अन्त्य गर्दा अर्को सङ्क्रमणलाई जन्म दिनुभयो। त्यसैले एकातिर हेर्दा म्यानेज पनि गर्दै जानुभएको छ, त्यो सुखद सन्देश हो। अर्कोतिर हेर्दाखेरि उहाँहरू आफै फस्दै पनि जानुभएको छ, तर त्यसको विकल्प जनताले खोज्छ।
मैले अघि पृष्ठभूमिमा पनि भने, यहाँले पनि कोट्याउन चाहिरहनु भएको छ प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्ताव तपाईँहरू पनि सडकमा ओर्लनुभयो। प्रस्ताव दर्ता गर्ने दलले संवैधानिक अधिकारको उपयोग गरेको बताएका छन्। संवैधानिक व्यवस्थाको प्रयोग गर्दा त लोकतन्त्रलाई फाइदा नै हुन्छ नि, होइन?
होइन होइन, यो त ब्रह्मास्त्र हो। ब्रह्मास्त्रको गलत प्रयोग भयो भने आत्मघाती हुन्छ। मैले महाभारतको प्रसङ्ग भन्ने गरेको छु। महाभारतमा आवेगमा आएर अश्वत्थामाले ब्रह्मास्त्र चलाउनु भयो, अर्जुनले पनि चलाउनु भयो। पाण्डव र कौरवको तर्फबाट लडाइँ थियो। त्यसमा पछि वरिष्ठहरूले हकार्नुभयो दुवैलाई, मूर्खहरू ब्रह्मास्त्रको प्रयोग गर्यो भने जगतको नाश हुन्छ, फिर्ता ल्याऊ। पाण्डवको तर्फबाट अर्जुनले फिर्ता लिनुभयो र महान मानिनुभयो। अश्वत्थामालाई त त्यो फिर्ता लिने ज्ञान नै रहेन रहेछ। यो ब्रह्मास्त्र गलत प्रयोग भयो, यो फिर्ता लिनुपर्छ। एकदम मेरो चासो यति मात्रै हो, को आइजिपी हुनुपर्छ हुनु पर्दैन भने त्यो टुङ्गिसकेको विषय हो। तर उहाँ सुशीला कार्कीमाथि यो जुन दुईटा शब्द लगाइएको छ यो आपत्तिजनक छ। आरोपमा संविधानको धारा 101 लाई टेक्ने नाउँमा शब्द कोट गरिएको छ, खराब आचरण र चाहिँ कार्यक्षमताको अभाव भन्ने, यो हामीलाई स्वीकार्य छैन। म सानो प्रसङ्ग उल्लेख गरौँ, अलिकति फर्केर आउनु पर्दाखेरि यहाँहरू मार्फत प्रश्न गर्नुपर्छ यो लोकप्रिय कार्यक्रम मार्फत। सुरक्षा निकायको प्रमुख नियुक्ति गर्ने विशेषाधिकार त्यो सरकारको हुन्छ, लोकतान्त्रिक सरकारमा जहाँ पनि। जस्तो भारतमै हेर्नुहुन्छ भने सुरक्षा अङ्गको प्रमुख, भारतीय सेनाको प्रमुख डिसेम्बर 2016 मा नियुक्ति हुनुभएको छ जनरल बिपिन रावत। उहाँले आफ्ना दुईजना सिनियर लेफ्टिनेन्ट जनरल परवीन बक्सी र चाहिँ पीएम ह्यारिज भन्ने दुईजनालाई चाहिँ नागेर सरकारले उहाँलाई नियुक्ति दियो।
अब जेनरली संसारभरि ट्रेन्ड के हुन्छ भने जुनियरहरू माथिल्लो पोस्टमा आइसकेपछि सिनियरले तिनवटा कदम चाल्छन्, कि राजीनामा दिन्छन्, कि निरन्तर सेवालाई निरन्तरता दिन्छन्, कि अदालतमा जान्छन्। नेपालको सन्दर्भमा भएको कुरो ठुलो केही पनि होइन, यो टकराव भयो अन्तर्घातको कारणले भएको हो, यहाँहरूले बुझ्नुपर्छ। पहिलो कुरो चाहिँ टकराव कहाँबाट भयो भने गृहमन्त्रीले निरन्तर त्यो बेला विमलेन्द्र निधिजीले के खेती गर्नुभयो भने फलानु योग्य छ, म फलानुलाई चाहन्छु, तर हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाको इन्ट्रेस्ट यो छ भनेर अखबारबाजी गराउनेदेखि लिएर यो कुरालाई बारम्बार उछालियो। र गृह मन्त्रालयले या त असक्षम हुनुहुन्थ्यो उहाँ, या त बदमासी के गर्नुभयो भने टिप्पणी उठाउँदा एकजनाको मात्रै नाम पठाउनु भयो, उहाँहरूले आफैले बनाएका नियमावलीलाई टेकेर अलिकति प्रक्रिया पुर्याउनु पर्नेमा त्यसमा होस पुर्याउनु भएन र अदालतले जुन कार्य सम्पादन मूल्याङ्कनको फाइल माग्यो त्यसमा पनि गृह मन्त्रालयले हचुवाको भरमा यस्तो पेपर पठायो जुन चाहिँ सरकारलाई हराउनको लागि काफी थियो। यो कुरो सबैले बुझेका छन्, बुझ्नु पर्दछ। तर अब भावनात्मक आवेगमा आएर केही कुराहरू लेखिएका हुन सक्छन् पहिलो निर्णयमा, त्यो कुरालाई अस्वीकार गर्न सकिँदैन। तर अदालत कहाँ जोगिएको छ भन्नुहुन्छ भने दोस्रो पटक कार्य सम्पादन मूल्याङ्कनको फाइल पठाउँदा त स्टे अर्डर जारी भएन नि त। अब वैशाख 19 को जुन प्रस्तावित निर्णयको कल्पना गरिएको थियो त्यसमा मैले एउटा कहावत भन्ने गरेको छु, क भन्ने मान्छे खलाई कुट्न भनेर निस्क्यो, खले बाटामा भेट्दा यसले मलाई कुट्न आएको भन्ने अनुमान गरेर कलाई कुटिदियो। अब कुट्थ्यो कुट्दैन थियो कसले भन्ने त कसैलाई थाहा छैन नि। त्यो आधारमा महाभियोग प्रस्ताव आकर्षित हुँदैन। म तपाईँलाई अमेरिकाको उदाहरण दिन चाहन्छु। भर्खरै अमेरिकामा प्रेसिडेन्ट ट्रम्पले चाहिँ ट्राभल ब्यान जुन लाउनु भएको छ त्यसमा हवाईको अदालत फेडरल कोर्ट जजले र मेरील्यान्डको जजले दुईटाले त उहाँहरूले त त्यसलाई त रोक लगाइदिनु भयो। भारतको कुरा गर्नुहुन्छ भने 89 वर्षीय लालकृष्ण आडवाणी र 83 वर्षीय मुरली मनोहर जोशी, जो दुईजना जुलाई महिनामा राष्ट्रपतिका सम्भावित प्रत्याशी मानिनुहुन्थ्यो, उहाँहरू र उमा भारतीजी जो सिटिङ मिनिस्टर हुनुहुन्छ मन्त्री, उहाँहरू तीनजनालाई क्रिमिनल कन्सपिरेसी चार्जमा चाहिँ बाबरी मस्जिद गिराउनमा भूमिका खेलेको भनेर मुद्दा चलाउने आदेश दियो। उहाँहरूको राजनीतिक जीवनको अवसान हुन सक्छ। त्यसैले कोर्टले त, कोर्ट भनेको के हो भने विकल्प होइन सरकारको। कोर्ट भनेको चाहिँ सरकारको निरङ्कुशता र स्वेच्छाचारितालाई नियन्त्रण गर्ने एउटा निकाय हो। त्यो जति बलियो भयो लोकतन्त्रलाई फाइदा हुन्छ। भारतकै उदाहरण हेर्नुहुन्छ भने 1975मा राजनारायणले हालेको मुद्दामा लोकसभाको सदस्यता तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको खारेज गरेको छ भारतको इलाहाबादको उच्च अदालतले, हाइकोर्टले।
हाम्रै उदाहरण छ नि, अस्ति भर्खरको महाअभियोगको कुरा होइन, महाअभियोग पछाडिको कुरा, तर धेरै कुरा अझै बाहिर आएका छैनन्।
हो, यहाँ आउनुभयो। अब
महाअभियोग दर्ता गर्ने पक्षले जुन आरोप लगाएको छ नि त्यसमा आफूसँग प्रमाण रहेको दाबी गरेको छ। छलफलका क्रममा अब आउँदै जालान् ती प्रमाणहरू पनि। यस्तो अवस्थामा अलि हतार भएन हामीलाई विरोध गर्नलाई?
होइन, यहाँ त गम्भीर कुरा के भयो भने म फेरि दुईटा कुरा आउन चाहन्छु। जब इन्दिरा गान्धीजीलाई त्यो लाग्यो, उहाँले प्रधानमन्त्री पद छोड्नु भएन, उहाँले इमर्जेन्सी लाउनु भयो, उहाँको पतन भयो नि। उहाँको पतन कतिसम्म भयो भने उहाँ 1977मा नराम्रोसँग हार्नुभयो, आमा छोरा नै हार्नुभयो। तर 1980मा उहाँ फर्केर आउनुभयो, जनताले फेरि फर्काएर ल्याए। अघि नेपाल त्यो मार्गमा जानु हुँदैन, अदालतको निर्णयको सम्मान गर्नुपर्दछ। अब न्यायका नौसिङ हुन्छन् भनिन्छ, डाडु पनि आफ्नो हातमा भएको बेलामा कसले कता घुमाउँछ त्यसतर्फ हामी नजाउँ। दोस्रो कुरो, केही कुरा कुनै ढुङ्गेलको बारेमा के बारेमा आदेश दिएको हुनाले रियाक्ट गरे भनिन्छ। म भारतकै उदाहरण दिन चाहन्छु। जब मोदीजी प्रचण्ड लोकप्रियता हासिल गरेर सरकार बनाउनु भयो 2014 को अगस्ततिर हुनुपर्छ, उहाँका 45 जना मन्त्रीमध्ये 13 जनालाई क्रिमिनल चार्ज छ, मन्त्री बनाउनु हुँदैन यो पृष्ठभूमिका भनेर अदालतले आदेश गरेको छ। रोक लगाएको छैन तर आदेश गरेको छ। अदालतले गर्छ, किनभने सरकारले फोहोर गर्छ, त्यो सोहोर्ने काम त न्यायालयले पनि गर्छ शुद्धिकरणको लागि, त्यो अत्यावश्यक हुन्छ चेक एन्ड ब्यालेन्सको लागि। अब सुरक्षा निकायको कुरा गर्दा मैले जनरल विपिन रावतको कुरा गरेँ। यो सबै प्रक्रियामा सरकारले आफैले बनेका नियमावलीहरू पुरा गरेर लगेको भए सायद यो अप्रिय स्थिति आउँदैन थियो होला। अब म यहाँ अलिकति यहाँ हतारको कुरा यहाँले भन्नुभयो नि, म तिनवटा कुरा उल्लेख गरौँ। सुशीला कार्कीजीको असाधारण फैसलाहरूको कारणले उहाँ चर्चित मात्रै होइन, इतिहासमा अङ्कित हुनुहुन्छ। त्यसको पहिलो उदाहरण हो लोकमान सिंह कार्कीको प्रकरणमा। जुन बेला प्रधानमन्त्री पुष्पकमल दाहाल भारत जानुभएको थियो, लडाकु शिविरको छानबिनको कुरा भनेर यहाँ प्रक्रिया सुरु हुँदाखेरि उहाँ आगो भएर फर्किनुभयो, तर संसदमा खुट्टा टेक्न उहाँहरूले पनि धेरै सक्नु भएन, छलफल बढाउनु भएन। नेपाली काङ्ग्रेसले त भागै लिएन, मतलब त्यो महाभियोग प्रस्तावमा सिग्नेचरै थिएन। एमाले पनि धेरै टेकेर अगाडि आउन नसक्दा त्यो साहसिक फैसला सुशीला कार्कीले गर्नुभएको हो। हेर्नुहोस्, अदालतमा के हुन्छ भने प्रक्रियालाई लम्ब्याउने हो भने 12 वर्ष पनि लाग्न सक्छ कतिपय कुरामा। त्यसैले कार्यविधिका कुरा, कतिपय कुरा फास्ट ट्र्याकमा जानुभयो भन्ने कुरा हामीले हेर्ने इन्टेन्सन हो। उहाँहरूको गुड इन्टेन्सनले गरिएका कामहरू चाहिँ ऐतिहासिक र असाधारण नै मानिन्छन्। केही कुराहरू सामान्य विधि विधानमा कहिलेकाहीँ केही त्रुटिका कुरा हुन सक्छन्, तर हामीले हेर्ने इन्टेन्सनको कुरा हो, पहिलो कुरो। दोस्रो कुरो, सुशीला कार्कीज्यूमाथि लगाइएको जुन आरोपमा खराब आचरण र कार्यक्षमताको अभाव भन्ने छ, यो हामीलाई स्वीकार्य छैन। यो आरोप यदि संसदमा लगाएर बहस अगाडि बढाउनु भयो भने तपाईँ आरोपकर्ताहरूको बारेमा शेरबहादुरजी, पुष्पकमलजी लगायत हस्ताक्षरकर्ताको बारेमा गाउँ गाउँमा बहस सुरु हुन सक्छ नि। यसलाई गम्भीरताको साथ लिनुहोस्। गल्ती हुन्छ, मैले पहिला पनि भनेको थिएँ स्टेटमेन्टमा, चिठी लेख्दाखेरि उहाँहरूलाई, एउटा साधारण नेताले आफ्नो गल्तीलाई स्वीकार गर्दैन, ऊ हठी हुन्छ। ऊ के भन्छ भने म झुक्दिनँ तर म टुट्छु भन्छ, ज्ञानेन्द्रको हालत हुन्छ उहाँको। दोस्रो राजनेता हुन्छ, उसले सहर्ष गल्तीलाई स्वीकार गर्छ। तेस्रो एउटा महान नेता हुन्छ, सत्ताको आकांक्षा नराख्ने, राजनेता भन्दा माथि, उसले त क्षमा याचना पनि गर्छ। त्यसैले भयो आवेगमा आएर उहाँहरूले एउटा महाभियोग प्रस्ताव ल्याउनु भयो। त्यो महाभियोग प्रस्ताव आकर्षितै हुने खालको विषय हो कि होइन, हामीले हेर्ने कुरा यो हो। अमुक मितिमा उहाँले यो निर्णय गर्दै हुनुहुन्थ्यो भनेर तपाईँले निर्णय गरेर इतिहासमा जस्टिफाई गर्न सकिँदैन। त्यसैले यहाँनिर कृत्य काम पनि भयो। कृत्य काम के भयो भने नेपाली कङ्ग्रेस जस्तो जेन्युइन पार्टी जसको 7 सालमा योगदान छ, 46 सालमा नेतृत्व गरेको छ, 7 सालमा नेतृत्व गरेको छ, 63मा 62-63 को आन्दोलनको नेतृत्व गरेको छ, त्यो पार्टीका सांसदहरू खुलेआम भन्नुहुन्छ मलाई सही गरेर थाहा छैन, मेरो सही हो कि होइन थाहा छैन भन्नुहुन्छ भने लोकतन्त्रको सुन्दरता कहाँ रह्यो, संसदीय सर्वोच्चता कहाँ रह्यो?
हजुर, एकजना नेताले त आज मलाई झुक्क्याएर गराइएकोसम्म भन्नुभएको छ, वरिष्ठ नेताले।
हो, यो अत्यन्तै आपत्तिजनक कुरा हो। यसले लोकतन्त्रको भविष्यमाथि प्रश्न चिन्ह खडा गरेको छ। त्यसैले म यसै कार्यक्रम मार्फत के विनम्रताका साथ आग्रह गर्दछु भने आदरणीय शेरबहादुर देउवाज्यूलाई, तपाईँहरू त अभिभावक हो, तपाईँ त वेटिङ प्राइम मिनिस्टर हो। मैले त केसम्म भनेको थिएँ भने शेरबहादुरजी प्रधानमन्त्री सहमति अनुसार हुनुभयो भने हुनुपर्छ, हुनुभयो भने उहाँले एमालेलाई पनि समेट्नुपर्छ, मधेस केन्द्रित दललाई पनि समेटेर राष्ट्रिय निर्वाचन चाहिँ प्रतिनिधि सभाको उहाँकै नेतृत्वमा हुनुपर्छसम्म भनेको थिएँ। तर यो व्यवहारले त मेरो मन त कुडियो हेर्नुहोस्। दोस्रो कुरो, म रामचन्द्र पौडेल लगायतका नेताहरूलाई के आग्रह गर्दछु भने रामचन्द्र पौडेल भलै प्रधानमन्त्री बन्न सक्नु भएन, तर लोकतन्त्रको लागि 10-10 वर्ष जेल बसेको उहाँको इतिहास छ। आज तपाईँ कल्पना गर्न सक्नुहुन्छ कुनै मान्छे लोकतन्त्रको लागि 10 वर्ष जेल बस्ने कुरा, त्यो असाधारण अद्भुत हो। आफ्नो यो इतिहासलाई धुमिल पार्ने काम तपाईँहरूले गर्नु हुँदैन। तपाईँहरूले आफ्ना लाखौँ शुभचिन्तक र कार्यकर्ता जो छन् उनीहरूको शिर निहुर्याउने वातावरण गर्नुभएको छ। यो सर्कै फिर्ता लिनुपर्छ। र मैले सोल्युसन पनि भनेको छु, न्यायालयमा प्राय सेनामा पनि प्रहरीमा मैले सुने अनुसारको 1 महिना अगाडि बिदामा बस्ने चलन छ। यो प्रक्रिया पालना हुनुपर्दछ। 1 महिना अगाडि बिदामा बस्ने कुरालाई ससम्मान सबैले पालना गर्नुपर्दछ र सुशीला कार्कीज्यूमाथिको महाभियोग प्रस्ताव पनि तत्काल फिर्ता हुनुपर्छ। फिर्ता भएन र संसदमा लगेर किर्ते बहस गराउनु भयो भने उहाँको कार्यक्षमता र चरित्रको बारेमा त्यो आत्मघाती हुन्छ है, त्यो आत्मघाती हुन्छ, त्यो मार्गमा नलाग्नुहोस्।
न्यायपालिका र कार्यपालिकाको क्षेत्राधिकारबारे हामी कहाँ लामो समयदेखि बहस चल्दै आएको छ। अघि पनि यहाँले अलिकति उठाउनु भयो कुरा। विशेष गरी कार्यपालिकाको आरोप के छ भने हामीलाई न्यायपालिकाले अलि बढी हस्तक्षेप गर्ने गरेको छ होइन। अधिकारको सन्तुलनमा देखिएको यो गडबडीकै कारण पनि यस्तो अवस्था उत्पन्न भएको हो कि?
होइन, उहाँहरूको अज्ञानता हो। किन अज्ञानता हो भने संविधान संविधान सभाले बनायो, संविधान संसदले बनाउँछ, संविधान संशोधन संसदले गर्छ, नियमावलीहरू मन्त्री परिषदले बनाउँछ। उहाँहरूलाई चाहिन्छ संविधानमा राख्नुहोस्। आइजिपी नियुक्तिसम्मका कुरा त नियमावली नै उहाँहरूले परिवर्तन गर्न सक्नुहुन्छ नि। अदालतले गर्ने त उहाँहरूले बनाएको संविधान, उहाँहरूले बनाएको कानुनको व्याख्या गर्ने न हो। तर मैले भने न्यायको नौ सिंह भने जस्तो कुन सिंह समात्नुहुन्छ अर्कै कुरा हो। दोस्रो, उहाँहरूका बारेमा गुनासाहरू छन् भने न्याय परिषद छ, वैधानिक प्रक्रियाबाट ती कुराहरू छलफल हुनुपर्दछ। केही कुराहरू चाहिँ अहङ्कारका कुराहरू पनि छन्, अपमानका कुराहरू पनि छन्, त्यो कुरालाई म स्वीकार गर्छु। त्यसैले दुईटा कुरा म प्रष्ट छु नि, म कुनै पार्टीको विरुद्धमा छुइनँ। र दोस्रो कुरो, को आइजिपी हुनुपर्छ भन्ने हाम्रो सङ्घर्ष होइन। हाम्रो सङ्घर्ष भ्रष्टाचारको विरुद्धमा र यो मुलुकमा चाहिँ मुलुकको हितको लागि साहसिक निर्णय गर्ने सुशीला कार्कीको सम्मानजनक विदाई हुनुपर्छ। किर्ते आरोपहरूको चाहिँ फेरिस्त खडा गरेर आफैतिर त्यो आरोप फर्किने वातावरण सिर्जना नगर्नुहोस्। जस्तो उदाहरणको लागि मैले यहाँनिर अलिकति भन्नुपर्ने हुन्छ यो अदालतको प्रक्रियाको कुरामा। अब नियुक्ति गर्दाखेरि तपाईँहरूले योग्यता, दक्षता र विशेषज्ञताको आधारमा नियुक्त गर्नुहुन्छ। तपाईँ नेताहरूले इम्युनिटी चाहनुभयो, उन्मुक्ति चाहनुभयो, पार्टीको भातृ सङ्गठन जस्तो आफ्ना मान्छेलाई भर्ती गर्ने, त्यो त अदालत हुँदैन नि। त्यसले कमजोरी होला न अदालतको। म त केसम्म देख्छु भने 47 सालको संविधान हेर्नुहोस् न, 47 सालको संविधानमा मन्त्री परिषदको अध्यक्षता श्री पाँचले गर्ने भन्ने कहीँ पनि प्रावधान थिएन नि। जब माघ 19 को कदममा आयो 61 सालमा, त्यो बेलाको अदालतले सरकार यो चाहिँ संविधानमा त मन्त्री परिषदको अध्यक्षता श्री पाँचले गर्ने त व्यवस्था छैन पनि भन्न सकेन।
त्यो त गनिमत कि नागरिक आन्दोलन उर्लिँदै गयो, दलहरूबीच सहमति भयो, सात दल र माओवादी बीच 12 बुँदे आन्दोलन अगाडि बढ्दै गयो, अनि आएर फागुनमा आएर शाही आयोगसम्म खारेज गरेको उहाँहरूले निर्णय गर्नुभएको हो। हामीले अदालत बलियो कहाँ बनाउन खोज्यौँ? तर पञ्चायत कालमा पनि अदालत थियो र त्यसलाई पनि बीपी कोइरालाले सम्मान गर्नुभएको छ। राजाकै सर्वोच्चता थियो, तर पनि बीपीले गएर बयान दिनुभएको छ, आफ्ना कुरा राख्नु भएको छ, केही कुराहरू इम्पार्सियालिटीको कायम राखेको छ पञ्चायतकालीन अदालतले पनि। त्यसैले हामीले अदालत बनाउन सक्यौँ भने हाम्रो लोकतन्त्र जीवित रहँदैन, स्वेच्छाचारिता हुन्छ, छाडातन्त्र हुन्छ, अनि जनताले विद्रोह गर्छ। हामीलाई कुनै यहाँ चाहिँ मतलब के भने अराजकता चाहिएको छैन। त्यसैले नागरिक समाज पनि
भनेपछि अब यसको समाधानतिर जाउँ हामी कार्यक्रममा। तपाईँले अघि भने जस्तै महाअभियोग प्रस्ताव फिर्ता लिने, अब यता एक महिना अगाडि बिदामा बस्ने कुरालाई पालना गर्ने, दुईटा
एकदमै, किनभने यो परम्परा हो, यो परम्परालाई सम्मान्य सुशीला कार्कीज्यूले पनि तोड्नु हुँदैन। उहाँहरूले पनि आफ्नो व्यवहारमा अलिकति सुधार गर्नुपर्छ। भेट्दिन भन्ने अहङ्कारदेखि लिएर केही नेताहरूको अपमान गरेका कुराहरू आएका छन्, म त्यसमा जान चाहन्न। तर यी सबै महाभियोग आकर्षित हुने विषय हुँदैनन्। भावनात्मक आवेगमा आएर उहाँले पनि केही कुराहरू लेख्नु भएको छ, त्यो पछि चर्चा गर्न सकिन्छ। तर हामी अदालतलाई कमजोर बनाउने पक्षमा छैनौँ। त्यो अदालत कमजोर बनाउनु भनेको नेपालको लोकतन्त्र सर्वनाशको मार्गमा लानु हो। यो कुरा सबै सांसदहरूले बुझ्नुभयो हुन्छ।
कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामी नागरिक अगुवा अधिकारकर्मी कृष्ण पहाडीसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा छौँ हामी। आज हामीसँग हुनुहुन्छ अतिथिका रूपमा अधिकारकर्मी नागरिक अगुवा कृष्ण पहाडी। कुराकानीको यो क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले अलिकति निर्वाचनको बारेमा पनि कुराकानी गर्न चाहेको छु यहाँसँग। अहिले उम्मेदवारी मनोनयन दर्ता भएको छ, यहाँलाई थाहा छ। तर तपाईँले अघि चारवटा कुरा गर्दा एकजना व्यक्तिको नाम पनि लिनुभएको थियो। 62-63को आन्दोलनताका उहाँ एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो। अहिले त सबै दल उहाँसँग तालमेलका लागि तछाड मछाड गरिरहेका छन्, भइरहेका छन्। यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ? सबै घालमेल भयो देशमा।
हेर्नुहोस्, घालमा त दण्डहीनता चाहिँ अन्त्य हुनुपर्दछ, तर जनताबाट निर्वाचित भएर एउटा सुखद प्रक्रियामा जान्छ भने मैले धेरै टिप्पणी गरिनँ। त्यो टिप्पणी नगर्दा मौन बस्दा उहाँले दुरुपयोग ठान्नुभयो, दुरुपयोग गर्नुभयो कमल थापाजीले नि। हिजो उहाँले जुन चरित्र अवलम्बन गर्नुभयो, आज पूर्व राजाले मेरै पार्टी फोड्न लाग्नुभयो भनेर उहाँ आफै रुँदै हिँड्नु भएको छ। तर लोकतन्त्रको सुन्दरता के हो भने लोकतन्त्रले सबैलाई समेट्दै हिँड्छ। यो लोकतन्त्र भनेको प्रतिशोधात्मक होइन, सहयोगात्मक लोकतन्त्र हो। न्यायालयसँग पनि प्रतिशोधात्मक कुरामा जानु हुँदैन। त्यसले सुशीला कार्कीजीको एउटा फैसला मैले भन्नै पर्ने हुन्छ। जुन अदालतले प्रधान न्यायाधीश बसेर तत्कालीन राजपरिवारको नाममा 1.5 अरबभन्दा बढीको सम्पत्ति चाहिँ उता लानै सुरु गरेको थियो, त्यसलाई उल्टाएर यो मुलुकलाई अरबौंको फाइदा चाहिँ सुशीला कार्कीज्यूले गराउनु भयो। आज उहाँकै हुर्मत लिने प्रयत्न कुनै पनि राजनीतिक दलले गर्छन् भने त्यो इतिहासमा चाहिँ प्रत्युत्पादक हुन सक्छ। यो मैले विनम्रतापूर्वक भने। दोस्रो कुरो, निर्वाचनको बारेमा म उत्साही किन छु भने कार्तिक महिनादेखि नै दर्जनौं नेताहरू र दर्जनौं मन्त्रीसँग हाम्रो मानवाधिकार शान्ति समाजका साथीहरूले भेट्नुभयो, निर्वाचन हुनुपर्छ भन्नुभयो। आज निर्वाचनको माहौल बनेको छ। निर्वाचनको माहौल बिथोल्न कहाँबाट यो चाहिँ आयो यो महाभियोगको प्रस्ताव? संयम हुनुपर्छ। सबभन्दा ठुलो कुरो सहिष्णुता हुनुपर्छ राजनीतिमा। यो सहिष्णुता चाहिँ ब्रेक भएको उदाहरण अहिले देखियो। यो असहिष्णु चरित्रले लोकतन्त्रलाई सिद्ध्याउँछ। तेस्रो कुरो म झ्वाट्टसँगले भनौँ, आज तपाईँको कार्यक्रमको भविष्यवाणी तपाईँहरूकै कार्यक्रममा मैले बोलेको थिएँ। जब 2067 साल वैशाखमा माओवादीले आन्दोलन गर्यो नि, त्यो बेला 240 सिट थियो। यही हेडलाइनर कार्यक्रममा तपाईँहरूको कार्यक्रम मार्फत मैले उहाँहरूको कठोर आलोचना गरेर के भनेको थिएँ भने त्यो बेला राष्ट्रपतिको कदम गलत छ, त्यो म मान्छु, मैले पनि भनेको हो। तर संसदको सर्वोच्चता, तपाईँहरूले यो आन्दोलन गलत छ भनेर मैले कठोर आलोचना तपाईँहरूको कार्यक्रममा गरेको थिएँ। नभन्दै 7 दिनपछि उहाँहरूले फिर्ता पनि लिनुभयो। मलाई आशा छ प्रधान न्यायाधीशमाथिको महाभियोग उहाँहरूले सुनिरहनु भएको छ यो कार्यक्रम भने उहाँहरूले चाँडै फिर्ता लिएर सदाशयता देखाउनुहुनेछ, अनि मात्रै उहाँहरूको राजनीतिक भविष्य उज्जवल हुन सक्छ। चौथो कुरो मैले फेरि पनि भविष्यवाणीको कुरा गरेँ। जब लोकमान कार्कीलाई नियुक्ति गरियो म सडकमा उत्रिएँ। सिंहदरबार अगाडि म र शान्ति समाजका साथीहरू 4 पटक गिरफ्तारीमा पऱ्यौँ। अरू पनि साथीहरू चाहिँ नागरिक समाजका अन्य कार्यक्रममा पक्राउमा पर्नुभयो। तर त्यो बेला हाम्रो हुर्मत त यिनै राजनीतिक दलका नेताहरूले लिए नि त। मलाई सम्झना छ डाक्टर बाबुराम भट्टराईजीले त कतिसम्म भन्नुभयो भने यी नकारात्मक चिन्तनका मान्छे हुन्, लोकमानको विरोध गर्ने भन्नुभयो। उहाँहरू त उत्तरदायी हुनुहुन्न। आज आएर डाक्टर बाबुराम भट्टराईजी के भन्नुहुन्छ भने लोकमानको नियुक्तिको प्रक्रिया गलत थियो, माफी त माग्नुहुन्न नि। माफी माग्ने त्यो आँट र हियाउ कहाँ छ उहाँहरूको? उहाँहरू राजनेता नै होइन। ठिक त्यस्तै लोकमानको हिजो वकालत गर्दा 3.5 वर्षमा हामीले भने जस्तो तपाईँहरू आफै झन्डै स्वीकार हुनुभयो र गलत थियो भन्ने साबित भयो, स्वीकार गर्नुभयो। आज सुशीला कार्कीज्यूको बारेमा तपाईँहरू गलत गर्दै हुनुहुन्छ, यो कुरालाई सच्याउनु भएन भने तपाईँहरूसँग फेरि सहकार्यको वातावरण हाम्रो हुन्छ कि हुँदैन, यो कुरा चाहिँ गम्भीरताका साथ सोच्नु होला।
हजुर, नवराज पाण्डे चण्डोल, बोधप्रसाद पराजुली विराटनगर, यस्तै डोलराज पराजुली रूपन्देही, उहाँहरूको जिज्ञासा मिल्दोजुल्दो के छ भने तपाईँहरूको पहिले खुब भाषण सुनिन्थ्यो, बिचमा हराउनुभयो, बेला बेलामा मात्रै आइरहनुहुन्छ, कता जानुहुन्छ बिचमा भनेर भन्नुहुन्छ। नागरिक समाजको त निरन्तर खबरदारी आवश्यक थियो नि होइन भनेर भन्नुहुन्छ।
नागरिक समाज त सक्रिय छ, म नागरिक समाजको सम्पूर्ण नेता होइन। म मिडियामा नआउँदाखेरि नागरिक समाजै हरायो भन्ने गुनासो मैले पनि सुनेको छु। अघि म सङ्कटको बेलामा जाग्ने हो, म निर्दलीयताको पुनरावलोकन हुन दिन्न। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र ती महान शहीदहरू, ती लाखौं जनताहरूको त्यागबाट आएको हो, जो सडकमा उत्रिए लोकतन्त्रको पक्षमा। अब लोकतान्त्रिक गणतन्त्र गयो भने म र म जस्ता साथीहरूले त बस्ने त कि जेल हो कि मृत्युलाई वरण गर्ने हो, त्यो कुरा हामीलाई स्वीकार्य छैन। कमल थापाजीले पनि बुझ्नुभयो हुन्छ, विद्यादेवी भण्डारी सम्माननीय राष्ट्रपतिज्यूले पनि बुझ्नुभयो हुन्छ, पूर्व राजा ज्ञानेन्द्रले पनि बुझ्नुभयो हुन्छ। होइन, निर्वाचनको प्रक्रियाबाट सबैले भाग लिने हो भने यो मुलुकको लोकतन्त्र सहिष्णु लोकतन्त्र, प्रतिशोधात्मक होइन सहयोगात्मक लोकतन्त्र मै जान्छ, सबैको भविष्य छ। त्यसैले जनतालाई बलियो बनाऊ, देशलाई बलियो बनाऊ, राष्ट्रिय स्वाभिमानलाई बलियो बनाऊ।
वीरेन्द्र शाह यिनीहरूबाट सोध्नुहुन्छ, यो महाअभियोग लगाउन साथ निलम्बन हुने जुन प्रावधान छ त्यसलाई परिवर्तन गर्न सकिँदैन भनेर सोध्नुहुन्छ।
सकिन्छ, दुईटा कुरा सकिन्छ। एउटा राष्ट्रपति र उपराष्ट्रपतिलाई निलम्बनको प्रक्रिया रहेन रहेछ, बाँकीलाई रहेछ। अघि दोस्रो कुरो के सकिन्छ भने जुन शान्ति समाजले सुझावमा अगाडि सारेको छ, 40% सही अब आवश्यक गर्नुपर्छ संविधान संशोधन गरेर र कार्यविधि संशोधन गरेर 15 दिनभित्र संसदमा टुङ्ग्याउने, टुङ्गिन सकेन संसदमा भने स्वतः खारेज हुने यो महाभियोग प्रस्ताव गर्नुपर्छ। अनि त्यसमा जसले जति ल्याए पनि फरक पर्दैन, किनभने ल्याएपछि त ल्याउने नै नाङ्गिन्छ कि पारित हुनु पर्यो होइन। यसमा म अर्को कुरा पनि दोहोऱ्याउँछु, योग्यता र विशेषज्ञता हुनुपर्छ, राजनीतिकरण हरेक कुरामा हुनु भएन।
हजुर, समय कम छ, एकदमै छोटोमा भन्नु।
पार्टीको भातृ सङ्गठन बनाउने कि इन्स्टिट्युसनहरूलाई लोकतन्त्रलाई समृद्धिको मार्गमा अगाडि लाउने, त्यो मार्गमा चाहिँ आफ्नो दिशा चाहिँ निर्धारण गर्नुपर्छ।
हजुर, आजको संवादको हाम्रो निष्कर्ष चाहिँ महाअभियोग तत्काल फिर्ता लिनुपर्छ र यतापट्टि एक महिना अगाडि बिदा बस्नुपर्छ, दुईटा यति।
हजुर, बस्नै पर्छ, त्यो परम्परालाई पालना गर्नुपर्छ, यो टकरावलाई रोक्नु पर्दछ, टकरावलाई रोक्नु पर्छ, यसले हानि लोकतन्त्रलाई हुन्छ।
यो चाहिँ मध्यमार्गी विकल्प पनि हो। कुराकानीका लागि समय दिनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
यहाँ हुनुहुन्थ्यो नागरिक अगुवा अधिकारकर्मी कृष्ण पहाडी। आज हामी प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। अन्य थुप्रै जिज्ञासा आज राख्न सम्भव भएन। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।